हालेलुया, हालेलुया। तेरे मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदै यस सुन्दर बिहान फेरि पनि हजुर शरणमा आउँदछौँ प्रभु। हजुर कलवरीको फेदीमा घायल शरीरको छेउमा प्रभु लिनुहोस्। मेरो कमी कमजोरी धेरै छ, मलाई माफी गरिकन प्रभु जीवन दिने तपाईँ यसो हुनुहुन्छ। र आजको वचनको सेवामा, आशिषको सेवामा हजुर पवित्र आत्मा प्रेरणाद्वारा हुन सकेको सबै यसो हजुरले सहायता गर्नुहोस्। मध्यस्थताकर्ता हजुर बिन्ती गर्छु प्रभु। आजको वचनको सेवाले आशिषले सारा विश्व राष्ट्रलाई नै, सारा विश्व देशमा नै, हरेक जातिमा नै, हरेक व्यक्तिमा नै प्रभु आशिष मिलेको चाहिँ बिन्ती गर्छु येशू मसीहको नाम, आमेन।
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 हालेलुया।
हालेलुया।
परम प्रभुलाई धन्यवाद। एक नम्बरमा चाहिँ अनि सर्वप्रथम चाहिँ अनि त्यस पछाडि सम्पूर्ण सारा संसार जति पनि छरिएर रहनुभएका प्रभुका झुन्डा मण्डली, मैले आदर गर्नुपर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नै म धेरै धेरै मेरो हृदयदेखि नै धन्यवादको भेटी चढाउँदै ख्रिस्टको नाममा न्यानो अभिवादन। जय मसीह छ।
जय मसीह।
आरामै हुनुहुन्छ भन्ने मलाई आशा छ, किनकि हामी आरामै छौँ। जति रोगी बिमारी पर्यो, जति बिमारी भयो, प्रभु नपाउँदै भयो। मेरो जीवनमा यस्तो छ है, म चाहिँ जति प्रभु नहुँदाखेरि नै म बिमारी परेँ, अभाव सबै कुराहरू भयो।
आमेन।
तर जब मैले येशूलाई पाएँ अनि जुन दिन मैले येशूको नाममा घुँडा टेकेँ अनि बाइबल मेरो हातमा पर्यो, त्यो दिन चाहिँ बिस्तार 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 स्टेप स्टेप स्टेपले मेरो जीवनका समस्याहरू, मेरो जीवनका गरिबपनहरू, मेरो शरीरमा भएका ती रोगहरू, ती मेरा चिन्ताहरू, ती मेरो फिक्रीहरू, ती सबै कुराहरू हल हुँदै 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 गयो। आमेन।
आमेन।
हरेक समय, हरेक क्षण मैले यसरी अनुभव गरेँ, मैले यसरी महसुस गरेँ होइन। मेरो नराम्रो विचारहरू, मेरो नराम्रा सोचहरू, मेरो नराम्रो लुगा वस्त्र लगाइहरू होइन, लगाउने कुराहरू, खाने कुराहरू चाहिँ के भयो, मेरो बिस्तार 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 चाहिँ छुटकारा पाउँदै म गएँ। यसरी मैले अनुभव गरेँ। कसरी गरेँ भन्दाखेरि त्यो चाहिँ कसरी म त्यसरी छुटकारा पाउँदै गएँ, मैले महसुस गरेँ, अनुभव मैले बटुले भन्दाखेरि निरन्तर प्रार्थना गराइले, निरन्तर उपवास बसाइले, निरन्तर बाइबल अध्ययन गरेको कारणले गर्दा, निरन्तर आराधना गरेको कारणले गर्दा, निरन्तर निरन्तर सेवा सङ्गतिमा डोरेको कारणले गर्दाखेरि चाहिँ यो छुटकारा पाएको मैले महसुस गरेँ होइन। त्यसले गर्दाखेरि आज बिहानको हाम्रो 40 दिन 40 उपवास त सकिसकेको छ। तर सकिएर पनि अब भोलि शुक्रबार होला, एक हप्ता हुन्छ त्यो सेवा, त्यो उपवास सकिएको, तर आशिषहरू चाहिँ आउँदै गर्दैछ। आमेन।
आमेन।
सतावट पनि बेसरी आउँदैछ, समस्या पनि आउँदैछ, त्यसको साथसाथै आशिष पनि आउँदैछ होइन। किनकि हामी उपवास सुरु गर्नुभन्दा अगाडि पनि जीवनमा सङ्कट आयो कतिजनाको जीवनमा होइन। फेरि सुरु हुँदै गर्दा पनि आयो, फेरि बिचमा पनि आयो, फेरि अन्तिममा पनि आयो, फेरि अब सकियो नि, फेरि आउँदै पनि छ, जाँदै पनि छ। आमेन।
आमेन।
खराब पनि हुँदैछ र असल पनि हुँदैछ। मैले अनुभव गर्दैछु है, मेरो जीवन यस्तो हुँदैछ है। तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन, तर मेरो जीवनमा भएको कुरा तपाईँलाई बताउँदैछु होइन। खराब पनि भयङ्कर हुँदैछ र त्यसको साथसाथै असल पनि हुँदैछ। किन त त्यो खराबलाई चाहिँ असलले ढाक्दै लाँदैछ। आमेन, हालेलुया।
आमेन।
आमेन। हालेलुया।
खराबलाई चाहिँ असलले ढाक्दै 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 लाँदैछ है। यसुको पाइला चाहिँ त खराबमाथि टेक्दै टेक्दै यसले लानु हुँदैछ है होइन। परमेश्वरलाई महिमा होस्। र आज लुकाको 6 को हामी वचन पढ्नेछौँ। यहाँ 12 मध्ये म हेर्नेछु, 12 प्रेरितहरू भनेर लुका 6 को होइन 12 यहाँ चाहिँ के भन्छ, 12 प्रेरितहरू शीर्षकमा लेखिएको छ। तर ती 12 प्रेरितहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदमै येशूसँगको नजिक गर्ने सम्बन्ध, येशूले जसो जसो गर्नुहुन्थ्यो त्यसै त्यसै गर्ने, येशूले जे जे भन्थ्यो त्यही त्यही गर्थ्यो। के भयो त 12 प्रेरितहरू होइन। त्यहाँ येशूसँग थुप्रै भिड हुनुहुन्थ्यो नि होइन, लाखौँ थियो होला, हजारौँ हुनुहुन्थ्यो होला, बालकदेखि लिएर वृद्ध जवान सबै हुनुहुन्थ्यो होला नि। तर किन 12 जना मात्रै रहे त भन्दाखेरि चाहिँ 12 जनाले चाहिँ एकदमै येशूको आज्ञा पालन गर्ने व्यक्तिहरू। आमेन।
आमेन।
जसरी यहाँ लिडिया बहिनी आज 4:30 बजी यहाँ हाम्रो घरबाट निस्किसक्नु भइसक्यो होइन। उहाँ वर्षौँदेखि आएर बस्नुभयो। ती 12 प्रेरितहरूले जसरी येशूको आज्ञा पालन गरे नि, त्यसरी नै उहाँ आज्ञा पालन गरेर यहाँ 12 महिनासम्म बस्नुभयो होइन। दिनरात प्रार्थनामा, आराधनामा, वचन अध्ययनमा, वचन पढेको पढेको त्यो आँखा दृष्टि बिन भएछ क्यामेरा थियो, त्यो क्यामेराले बाइबल पढेको पढेकै आलस तालस हुने गरीमा बाइबल पढ्ने होइन। त्यो चाहिँ येशूको एउटा आज्ञा पालन गर्नुभएको होइन।
आमेन।
12 चेला मध्येको एक चेला बनेको। आमेन होइन।
आमेन।
किनकि यो माहौल, यो ठाउँमा चाहिँ माहौलै त्यस्तै छ होइन।
यहाँ कुनै डिस्टर्ब पनि हुँदैन। डिस्टर्ब हुन्छ, बच्चाहरूसँग दुईजना डिस्टर्ब हुन्छ, त्यो हो हल्लाको डिस्टर्ब छ, छुट्टै छ। तर किन बाइबल पढेको, किन प्रार्थना गरेको, किन आराधना गरेको, किन उपवास बसेको भन्ने मान्छे यहाँ हामी पाइँदैन। बरु बसेर किन नबसेको, किन नपढे भन्ने बरु होइन, त्यस्तो बरु पाइन्छ। त्यसले गर्दाखेरि आज ती 12 प्रेरितहरू जस्तै नै आज लिडिया छोरी पनि आज त्यही प्रेरित बनेर आज आफ्नो घरतर्फ परमेश्वरले लानुभएछन्। आज उहाँ पोखराको यात्रा जाँदै हुनुहुन्छ होइन। किन पोखरा डाइरेक्ट स्याङ्जा हो घर त उहाँको, तर किन डाइरेक्ट उहाँ पोखरा जानुभयो त आज स्याङ्जा लानु भएन परमेश्वर भन्दाखेरि पोखरामा बस्नुभएको र पोखराबाट यहाँ आउनुभएको थियो। त्यहाँ मण्डलीसँग गएर क्षमा माग प्रभुले भन्नुभयो 40 दिन 40 उपवासमा उत्तर चाहिँ उहाँ नानीलाई चाहिँ यही दिनुभयो कि जति पनि त्यहाँ मण्डलीमा क्षमा माग्ने कुराहरू, अनि स्कुलको साथीहरूसँग क्षमा माग्ने कुराहरू, अनि आफन्तसँग क्षमा माग्ने कुराहरू होइन, अनि घरमा गएर आफ्नो आमाबाबुको सेवा गर्ने कुराहरू, माफ माग्ने कुराहरू, मामा माइसँग माफ माग्ने कुराहरू होइन। त्यो ठुलो हिजो अस्तिसम्म उहाँले भन्नुहुँदै थियो अरे म कहिले पनि तिनीहरूलाई क्षमा दिन सक्दिनँ, मलाई यति साह्रो मलाई रुवाए, मलाई भनेको छ खानु पनि दिनु भएन, कहिले मिठो मसला खानु दिनु भएन, यो उखु ओबर धेरै मैले जिन्दगी उखु भक्कु खानु पाएको भनेको यहाँको नै हो भन्नुहुन्थ्यो होइन। के के खानेकुराहरू दिन्थे, मलाई चित्त बुझ्ने गरी मैले खानु पाएको यहाँ मात्रै हो, दही मही पनि खानु पाएको यहाँ मात्रै हो, घिउ पनि खानु पाएको यहाँ मात्रै हो। मेरो मामा जो घरमा हुन्थ्यो तर मलाई दिनु हुँदैन थियो अरे होइन। यस्ता कुराहरू उहाँले बारम्बार यहाँको खानापिनाबाट उहाँले मलाई भन्नुहुन्थ्यो होइन। आमा यस्तो कुरा आज मैले अघाइन्जेल खाएँ होइन, यो उखो लात्रा हाम्रो मामा माइजू हुन्थ्यो तर मलाई कहिले एक टुक्रा दिनु भएन होइन। त्यसले गर्दाखेरि आज पवित्र आत्माले जबसम्म डोराउनुहुन्छ र उहाँले आफ्नो महिमा लिनुहुन्छ। आमेन।
आमेन।
र उहाँको आज्ञामा चल्नेहरूलाई उहाँले जुटाउनुहुन्छ, दिनुहुन्छ। त्यत्रो लाखौँ मान्छे, हजारौँ मान्छे बिचमा किन 12 जना मात्रै चेला बने त? 12 जना चाहिँ दिनरात परमेश्वरको वचनमा ध्यान दिए। आमेन।
आमेन।
अनि उनीहरू 12 चेला बनेको, न 13 चेला, 14 चेला, 20 चेला हुनुपर्ने नि। अरूले सुनेन त, प्रभुको पछि लागेनन्, प्रभुको भयलाई मान्नु भएन, म मानिनँ होला सायद होइन। अनि उहाँको आज्ञालाई मैले पालन गरिनँ, उहाँको वचन उहाँले भनेको मैले सुनिनँ, उहाँले गरेछ म गरिनँ होइन। जस्तो गुरु त्यस्तै चेला भन्छ नि, आमा गुणको तामा भन्थे पहाडमा हो नि। हामी आमा बाउ गतिलो हुनुपर्छ अरे, अगुवाहरू गतिलोमा त्यस्तै नै भेडा पनि बन्छ अरे के। कतिले मैले भर्खर ग्रहण गरेको थिएँ, मैले प्रभुलाई विश्वास गरेको थिएँ, धेरै अगुवा ऋणी भएको कारण मैले अगुवाको बदनाम गरेको होइन, प्लिज माफ गर्नुहोस्, बदनाम गरेको छैन, म कसैको बदखुवाई गर्नु चाहेको म होइन, तर आशिष बाँडेको, आशिष यो कुरा आशिष हुनुपर्छ हाम्रो जीवनमा, बदखुवाई होइन, उसको बदनाम गरेको होइन, उसलाई खसाल्नु खोजेको होइन, होइन। त्यस्तो जसले त्यस्तो सोचेर बोल्छ नि उसको जीवनमा विपत्ति आउँछ। म त्यसै कहिले बोल्दिनँ, उसलाई खसाउनुको लागि, उसलाई होस्याउनुको लागि म त्यस्तो कुरा भन्दिनँ।
आमेन।
त्यो चाहिँ आशिष होस्, अरूको जीवन त्यस्तो नहोस् भन्ने एउटा हेतुले हो, त्यो सोचले हो होइन। अनि त्यतिखेर कति यहाँ ऋणी अगुवाहरू हुनुहुन्थ्यो रहेछन्, अनि कतिले भन्नुहुन्थ्यो अरे उहाँलाई, उसको श्रीमान आफ्नै श्रीमानले त्यो बहिनीलाई ब्याक साइड हुनुभएको छ होइन। अनि त्यो श्रीमानले भन्थ्यो अरे, त किन त चर्च जान्छस्, नजा, तेरो अगुवा जहिले पैसा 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 पैसा, तेरो अगुवा तेरो पास्टरको पास्टरनीको मुखमा पैसा मात्रै झुन्डिएको छ, त्यस्तो पछि लागेर हुन्छ? यसु यसु भनेको खोइ होइन। ऊ अगुवा भएर के गर्नु, ऋण यत्रो जता पनि ऋण, जता पनि ऋण, जता पनि ऋण, नजा, त्यस्तोमा गएर केही आशिषै पाइँदैन भनेर उसको श्रीमानले जानै दिनु भएन त्यो बहिनीहरू होइन। अनि यसो सम्झ्यो, बेजेत पनि भयो भन्नुभयो। मैले कति घर घर गएर मैले सम्झाएँ, अगुवाहरू नहेर्नुहोस् तपाईँले, अगुवाको व्यवहार नहेरौँ हामीले, म त हेर्दिनँ, तर म अगुवाको व्यवहार हेर्दिनँ, कुनै व्यक्तिको व्यवहार हेर्दिनँ, उसको जीवनमा हेर्दिनँ, उसको बदखाइ पनि म गर्दिनँ, तर म जिउन कोसिस गर्छु। आमेन। म आज्ञाकारी हुन कोसिस गर्छु, निरन्तर प्रार्थना गर्छु, उहाँको निम्ति प्रार्थना गरिदिन्छु, उपवास बस्छु होइन। तर उहाँको जीवन हेरेर चाहिँ म चाहिँ ब्याक साइड हुनु मन लाग्दैन, उहाँको जीवन हेरेर म चाहिँ यसुलाई छोड्न मन लाग्दैन होइन, यसुको आज्ञालाई म भङ्ग गर्न मन लाग्दैन मलाई। त्यो चाहिँ नराम्रो बानी हो, त्यस्तो इच्छा कसैको छ त्यस्तो हृदय, त्यो नराम्रो बानी, त्यो बानी हामीले छोड्नुपर्छ। आमेन।
आमेन।
हामीसँग डल्लै बाइबल छँदैछ होइन र, कि त सच्चाइहरू जस्तो भए पो आज धेरैले सच्चाइहरूले मलाई कल गर्नुहुन्छ होइन, धेरैजना आज तिरे परमेश्वरमा जाँदै हुनुहुन्छ, गइसक्नु पनि भएको छ होइन। त्यहाँ बाइबल छुनै दिनुहुन्न अरे, पढ्दा नपढ किन पढ्यो भन्छ, बाइबल किन्नै दिनुहुन्न अरे, छुनै दिनुहुन्न अरे होइन, त्यस्तो शिक्षा त्यहाँ। तर हामी त तिरे परमेश्वर, हामी पिता पुत्र तिरे परमेश्वर, हामी जो चाहिँ हामी ग्रहण गरेका छौँ। हामीसँग हरेकसँग बाइबल छ, चाहे सानो बच्चा, यी हाम्रो नानीहरूको बाइबल छ, यी हाम्रो एरुसा र अनीको पनि बाइबल छ यी होइन। किनकि हामी हरेकसँग बाइबल लिने अधिकार छ र पढ्ने हामीलाई अधिकार दिनुभएको छ। आमेन। त्यसले गर्दा हामीसँग बाइबल छ, पढ्ने, अनि यहाँको वचन के भन्छ त हामीले पालन गर्ने, अनि त्यही नै असल चेला हो, होइन?
आमेन।
12 चेलाहरूमध्ये र यहाँ 12ले भने ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनु भयो, होइन? अनि बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नु भयो अरे। आमेन। यहाँ छान्नु भयो, अघि पनि मैले भने नि, छान्नु भयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो।
आमेन।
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 हो यसरी, किनकि यसको पछि लागेको कारणले गर्दाखेरि दुःखमा सुखमा, रातभरि दिनभरि, डाँडामा पाखामा जङ्गलमा खोलामा, हैन, येशूको पछि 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 लागेर येशूको शिक्षा सबै सिकेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चेलाहरू सबै के गर्नुभयो, येशूले बोलाउनु भयो अरे। कसरी किन बोलाउनु भयो भने येशूले पहिला प्रार्थना गर्नुभयो, हैन, कता गएर पहाडतिर प्रार्थना गर्न जानुभयो अरे। येशू डाँडातिर पहाडतिर, हैन, परमेश्वरमा के गर्नुभयो अरे, उहाँले प्रार्थना गर्नुभयो अरे। परमेश्वरमा भने पितामा प्रार्थना गर्नुभयो पुत्रले, हो कि होइन? हामी पनि ख्रीष्ट येशूको नाममा हामी प्रार्थना गर्छौँ, हो कि होइन? पवित्र आत्माको शक्तिमा प्रार्थना गर्छौँ। कसको नाममा? पुत्रको नाममा। तर यहाँ पुत्रले कसको नाममा प्रार्थना गर्नुभयो? परमेश्वरको नाममा, हैन? परमेश्वरको नाममा जब येशूले प्रार्थना गर्नुभयो अनि परमेश्वर पिताले भन्नुभयो कि यी 12 जनालाई बोला, अनि 12 जना चाहिँ तैँले प्रेरित भनेर तैँले अभिषेक गर, अथवा तैँले भन्दे, घोषणा गर्दे भनेर चाहिँ कसले हराउनु भयो? पिताले हराउनु भएको छ। आमेन। यहाँ कुनै व्यक्तिले हराउनु भएको छैन, कुनै पास्टरले, कुनै एल्डरले हराउनु भएको छैन, सिधै माथि पिताले चाहिँ हराउनु भयो।
आमेन।
यी 12 जनालाई चाहिँ तैँले प्रेरित भन्दे भनेर चाहिँ आफ्नो पुत्रलाई पिताले आज्ञा गर्नुभएको कुराहरू छ। हो यसरी नै आज हामी पनि सारा रात सारा दिन हामी प्रार्थनामा उपवासमा हामी रह्यौँ भने, प्रभुसँग हामीले समय बितायौँ भने हामीलाई यसरी भन्नुहुन्छ, कसैले तिमी प्रेरित हो भन्नै पर्दैन, हैन? हाम्रो पदले हामी प्रेरित होइन कि हाम्रो कामले प्रेरित बन्नुपर्छ। आमेन। मलाई यस्तो लाग्छ है, कामले, इमान्दारी, समझदारी, हैन, प्रभुमा आदरणीय योग्य, हैन, योग्य होइन, योग्यता मन पर्दैन रहेछ प्रभुलाई। त्यो धेरै भिड, हैन, भिड त 1000 जना एउटा पनि प्रभुको नजिक छैन भने त्यस्तो मन पर्दैन रहेछ येशूलाई। योग्यता होइन, योग्य, हैन। कसरी त मलाई दर्शन प्रकाश आयो भने म एक ठाउँमा प्रार्थना गर्नुभएको थिएँ, भर्खर विश्वास गरेको बेला साल 2012मा, अनि त्यहाँ एकजना प्रभु दासमा प्रार्थना गरी मागेँ। अनि प्रार्थना गर्दाखेरि उहाँले जब मेरो शिरमा मैले घुँडा टेकेर यस्तो हात उठाएको थिएँ, अनि उहाँले दाहिने हात मेरो शिरमा हात राख्नुभयो पनि त योग्य होइन त योग्य होस् भनेर त्यति नै खत्तम भयो प्रार्थना, होइन। अनि प्रभुले मलाई पछि सकियो, मान्छे भिड थियो, म गइहालेँ। अनि भरे प्रार्थना प्रभुसँग सोधेँ, प्रभु आज तपाईँ दासले यहाँ मेरो शिरमा हात राख्ने बित्तिकै उहाँले भन्नुभएको थियो त योग्यता होइनस् त योग्य होस् भन्नुभयो। यो के भन्नुभएको यसरी? योग्यता र योग्यमा के फरक छ भनेर प्रभुसँग मैले सोधेँ, प्रार्थना गरेँ, होइन, पवित्र आत्माद्वारा उपवास बसेर प्रभुलाई सोधेको त योग्यता भनेको धेरै भिड बोलाइएकोहरू, तर योग्य भनेको छानिएको अरे। आमेन।
आमेन।
छानिएको र योग्य भनेको हामी छानिएको पर्नु पर्दो रहेछ। योग्यता भएकोमा के काम? भिड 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 त्यो हजार लाखौँ जना हालेले उफ्रियो उफ्रियो उफ्रियो, नाच्यो नाच्यो नाच्यो, करायो करायो, दक्षिणे हरायो। पहाडमा भन्थे नि रातभरि देउसी भैली खेल्नु गयो अनिदो माया मारेर, अनि बिहान आँखा रातो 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 हुन्छ, भरै पैसा चाहिँ 5 रुपियाँ र 10 रुपियाँ हुन्थ्यो, होइन। करायो करायो दक्षिणे हरायो। तर त्यसरी हाम्रो प्रभुमा कहिले पनि हुँदैन। हामी थोरै उहाँमा काम गर्छौँ, धेरै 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 उहाँले दिनुहुन्छ। मेरो जीवनमा यस्तो अनुभव छ, यो आशिष मैले पाएको छु, यो आशिष सारा संसारलाई नै मिलोस्। आमेन है।
आमेन।
त्यसले गर्दाखेरि सारा रात बिताउनु भयो यी येशूले पनि भने, आज हामीले पनि सारा रात सारा दिन उहाँमा हामीले बिताउन सक्नु पर्दछ है। र बिहान भएपछि उहाँले कसलाई बोलाउनु भयो? चेलालाई बोलाउनु भयो। अनि तिमीहरू प्रेरित गर्नु उहाँले अभिषेक गर्नुको कुराहरू छ। आज त्यही 12 चेलालाई येशूले तिमीहरू प्रेरितहरू हो, प्रेरितको काम गर। किनकि उनीहरूलाई किन प्रेरित भन्नु भन्दाखेरि उहाँको दयालु हुनुहुन्थ्यो, हृदय कोमल थियो, आफूलाई नभएर उहाँले अरूलाई दिनुहुन्थ्यो, अरूको सेवा गर्नुहुन्थ्यो, रोगीहरू, बिमारीहरू, अभाव परेकोहरू, खाँचो परेकोहरू, होइन, आफूले नलाएर आफूले नखाएर, होइन, अरूलाई दिने गर्नुहुन्थ्यो। किनकि येशू जस्तै हृदय भएको व्यक्तिहरू त्यहाँ 12 चेला त्यहाँ हुनुभयो, होइन। त्यहाँदेखि पिताले हराउनु भयो यिनीहरूलाई चाहिँ के गर अरे प्रेरित भनेर छान्नु भयो। उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ पनि दिनुभयो। आमेन।
आमेन।
अनि कतिले भन्नुहुन्छ नि म प्रेरित हो, म प्रेरित हो। पिताले भन्नुहुन्छ प्रेरित भनेर, म त्यसरी भन्न आउँदैन, कहिले लाज पो लागेर आउँछ होइन, लाज लागेर आउँछ मलाई त। तर परमप्रभुले उहाँको आफ्नो काम गर्नुहुन्छ जीवनको, मानिसको जीवनबाट हामीले जब देख्छौँ नि अनि हामी बुझ्छौँ। आमेन।
आमेन।
अनि 14 भनौँ, सिमोन जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो र तिनका भाइ आन्द्रियास, याकुब र यहुना, फिलिप र बारथोमालाई हैन, मत्ती र थोमा, अल्फासका छोरा याकुब र सिमोन जो उग्रपति भनिन्थे अरे हैन, याकुबका छोरा यहुदा र यहुदी इस्करियोती जो विश्वासघाती भए हैन। तिहे नै के र विश्वासघाती पनि व्यक्तिहरू छन्, तिहे नै विश्वासमा एकदम दरिलो हुने व्यक्तिहरू पनि छन् यहाँ हैन। र हामी पनि अहिले यही समयमा छौँ। तर आज हामी यो विश्वासघात व्यक्ति हामी हुने चेला होइन कि हामी विश्वासमा एकदम भरोसा र विश्वास गरेर यसुमा एकदम घनिष्ठ सम्बन्ध राखेर उहाँको एउटा असल प्रेरित चेला बन्न सकौँ। आमेन।
आमेन।
मेरो इच्छा यो हो, म इच्छा गर्दैछु, म जिउन कोसिस गर्दैछु, हर रात हर समय म उहाँसँग जिउन कोसिस गर्दछु। त्यसले गर्दाखेरि आज यी 12 प्रेरित मध्येमा हामी पनि एक बन्नुपर्छ पर्छ। यति बन्यौन भने हाम्रो जीवनमा आशिषमय हुँदैन है। अनि यहाँ भनेको छ लुका 38 हैन, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। अनि हामीले जे कुरा दिन्छौँ, हाम्रो हृदय दिन्छौँ, हाम्रो दिमाग दिन्छौँ, हाम्रो शरीर दिन्छौँ, अनि अरू दिने कुरा लुगाफाटा दिन्छौँ, खाने कुरा दिन्छौँ, भेटी दिन्छौँ, लाउने कुरा सबै दिन्छौँ नि। तर हाम्रो उदार चित्तले हामी थोरै प्रार्थना थोरै आशिष, धेरै प्रार्थना धेरै आशिष, थोरै दिन्छौँ थोरै आउँछ, धेरै दिन्छौँ धेरै नै आउँछ। आमेन है। परमेश्वरलाई धन्यवाद हो। साँच्ची नै आज यो लुका 6:38 चाहिँ मेरो जीवनमा हिन्दूदेखि नै मैले अनुभव गरिरहेको छु, मैले हिन्दूदेखि नै कुरा पाइरहेको छु हैन। म प्रभु नपाउँदा पनि म बारम्बार भन्दैछु। अस्ति यहाँ मेरो भाउजू आउनुभएको थियो, मेरो माइतीहरू पहाड खोटाङमा, म धरान घरतिर झरेँ विवाह भएर। त्यहाँ वर्ष वर्षमा मेरो दाईहरू मलाई भेट्न आउनुहुन्थ्यो, मेरो आफन्तहरू भेट्न आउनुहुन्थ्यो। अनि उहाँहरूलाई मैले त्यहाँ धरानमा घरमा बस्दाखेरि म खेती गर्थेँ, गाई पाल्थेँ, भैँसी पाल्थेँ, दुध बेच्थेँ, घिउ बेच्थेँ, परेवा खोरो तिनवटा तिनवटा परेवाको खोरहरू थियो, 150-200 परेवाहरू हुन्थ्यो, सुँगुर पाल्थेँ, कुखुरा पाल्थेँ, टिचर काम गर्थेँ, 1 2 3 नर्सरीसम्म पढाउने गर्ने टिचर काम पनि गर्थेँ हैन। हली थियो, गोठाला थियो हैन। यसरी गरेर चाहिँ मेरो स्कुलको मेरो तलब चाहिँ कति थियो, 1000 रुपियाँ थियो, महिनाको 1000 दिनुहुन्थ्यो। पछि बढ्दै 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 3000 3500 भएको थियो हैन। तर मेरो छोरी पक्लक्कै मर्यो, स्कुलमा नै मर्यो। त्यहाँदेखि म पागल भएँ, म बौलाई भएँ। त्यहाँदेखि मैले बोर्डिङ स्कुलबाट मेरो छोरालाई निकालेँ, म पनि निस्केँ, अनि म पागल भएँ हैन। नत्र भने बोर्डिङ स्कुलमै टिचर काम गर्थेँ, नर्सरी पढाउँथेँ, कखा एबिसिडी पढाउने गर्ने गर्थेँ। मैले पढाएको विद्यार्थीहरू पछिसम्म मलाई भेट्न आउँथे, मिस मिस राधा मिस भन्दै मलाई बाटोमा भेट्थे। म त मेरो दिमाग ठिस भएको अब होइन, म त बिर्सिन्थेँ। पछि म फलाना तपाईँको विद्यार्थी, मलाई नर्सरीमा पढाउनु भएको, मलाई एकमा पढाउनु भएको भनेर मलाई सम्झाउँथ्यो होइन। बाटोमा कतै भेट्दाखेरि म त ठिस भइसकेँ, अब छोरी त्यस्तो भयो, विभिन्न रोग लाग्यो, त्यसपछि श्रीमान पनि मर्नुभयो, धेरै शोकले, धेरै रोगले, धेरै व्यथाले, कथा व्यथाले के एकदमै सतावटको जीवन भयो होइन। तर जे होस् परमप्रभुले त्यो कुराहरूबाट मलाई बलियो बनाउँदै ल्याउनु भएको रहेछ। आमेन। किन बालककालदेखि नै दुःख र कष्ट धेरै भोग्नु पर्यो त? किन लाउन पाएन, खान पाएन, धेरै चिसो र तातो, धेरै रोगी र बिमारी भन्दाखेरि येशूलाई पाउनु रहेछ। लास्टमा आएर चाहिँ अनन्त जीवन, अनन्त शान्ति पाउनको लागि रहेछ। आमेन, हालेलुया। मलाई अहिले म यस्तो सोच्दै सोच्दै ल्याउँछु मेरो विगतका मेरो त्यो जीवनहरू हेर्दाखेरि होइन, ती मेरो कथा व्यथाहरू सम्झिँदै ल्याउँदाखेरि अहिले त कति स्वर्ग जस्तै लाग्छ, आनन्द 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 होइन। हो त्यसले गर्दाखेरि आज त्यो समय पनि म उहाँलाई लुगा कपडादेखि लिएर होइन, खानुदेखि लिएर, पैसा भेटीदेखि लिएर सबै कुरा म धान्थेँ यहाँबाट धरानबाट उता पहाडतिर मेरो आफन्तहरूलाई होइन, सबैलाई धान्ने। 14 जना पाहुना आउनुहुन्थ्यो, कहिले कहिले 15 जना, कहिले 12 जना। एक दिन पनि पाहुना बिना हामीले खाना खाएको रेकर्ड कहिले पनि हुँदैन थियो। मेरो श्रीमानको घरमा पनि, मेरो माइती घरमा पनि, म विवाह नभइकन म माइतीमा बस्दाखेरि पनि आमामा त्यो गाउँमा विवाह भयो भने यति हाम्रै घरमा सबै पाहुना थुप्रिनुहुन्थ्यो, टोटली हाम्रै घरमा आउनुहुन्थ्यो सबै। अनि ओछ्यान त कहाँदेखि कहाँ लगाउनु पर्थ्यो, खाना त कत्रो भाँडामा फोसीमा पकाउनु थाल्नु पर्थ्यो खाना, हैन। त्यतिखेर म 10 वर्ष 12 वर्ष 13 वर्षको थिएँ, हैन। त्यसरी त्यो सेवा चाहिँ एउटा प्रभुकै सेवा रहेछ। आमेन।
आमेन।
त्यो सेवाले चाहिँ आज प्रभुमा जिउन मलाई के भयो, सजिलो भइरहेको छ। आमेन। त्यो सेवा मैले गर्दै नआएको थियो भने, त्यो दुःख, त्यो पीडाहरू, त्यो वेदना त्यो मैले नसहेको थियो भने, मेरो जीवनमा मैले थिएन भने सायद म यहाँ आएर ब्याक साइड हुन्थ्यो होला, हैन।
आमेन।
प्रभुमा आएर यसरी सताहरू आउँदा यति धेरै खट्नु पर्दा, यति धेरै खडा हुनु पर्दा म सायद यसलाई छोड्थेँ पनि होला। तर त्यो दुःख गरेको कारणले गर्दाखेरि मलाई अहिले सजिलै लाग्छ, किनकि अहिले गरेको दुःख त अनन्त जीवन छ नि त, हैन। त्यतिखेर चाहिँ के गरेन, त्यतिखेर केही पनि थिएन, तर पनि प्रभुलाई पाउनु थियो। आमेन।
आमेन।
प्रभुलाई पाउनुको लागि अनि प्रभुमा पाएर दरिलो भएर जिउनको लागि चाहिँ त्यो कुराले, त्यो कुरा त्यो समय भइरहेको कुराहरू मलाई फाइदै भयो, हैन। त्यसले गर्दाखेरि आज त्यतिखेर मैले मेरो नन्दले कति बारम्बार भन्थ्यो, यो पहाडे पाहुनाहरूलाई, यहाँ आउने पाहुनाहरूलाई चाहिँ भाउजू उनीहरूलाई लुगा पनि दिनु, खानेकुरा पनि दिनु, मासु दिनु। 5 किलोको बैलर, एउटै बैलरलाई 5 किलोको मेरो साथीले बैलर कुखुरा पाल्नुहुन्थ्यो, सारा श्रेष्ठ बान्ता राईसँग विवाह गर्नुभएको थियो, उहाँ नेता हुनुहुन्थ्यो। अनि उहाँले कुखुरा बैलर पाल्नुभएको थियो, 5 किलो एउटै नै कुखुरा मलाई घरैमा ल्याइदिनुहुन्थ्यो उहाँले, हैन। अनि 5 किलो बैलर पाहुनालाई खुवाउनुको लागि। अनि त्यतिखेर मेरो नन्दले भन्थ्यो, यो पाहुनालाई मासु भात मात्रै खुवाएर हुने हुँदैन, हुने भए त हुन्थ्यो नि, उनीहरूलाई गाडी भाडा पनि लगाइदिनु अरे, कोसेली पनि लगाइदिनु अरे, लुगा पनि दिनु अरे, मासु भात पनि दिनु अरे, फेरि धरान बजार सबै घुमाउनु अरे, कस्तो सहुलियत दिनुपर्ने पाहुनालाई भाउजू भन्दै मेरो नन्दले भनेको मलाई अहिले जस्तो लाग्छ। तर 30-40 वर्ष बितिसक्यो, परमेश्वरलाई महिमा होस् है। तर त्यो सेवाले त अहिले पनि यो सेवा गर्न पाइरहेको छु त। आमेन।
आमेन।
है, म मेरो परमेश्वरलाई धेरै दिन धन्यवाद दिन्छु। अनि आफूलाई नभएर, आफू नलाएर, आफू सुतीको लुङ्गी लाएर बोर्नाको लुङ्गी म अरूलाई दिने गर्थेँ, हैन। म सुतीको लुङ्गी लगाइरहेको हुन्छु, च्यातेर ढुट्टो छ मेरो लुङ्गी, त्यो बोर्नाको लुङ्गी, हङकङको लुङ्गी मै लाउनु नि, तर अरूको भलाइ होस्, अरूलाई दिन मलाई मन लाग्थ्यो, हैन। र अरूलाई दिने गर्थेँ म। त्यो एउटा ख्रिस्टको हृदय रहेछ म भित्र, एउटा ख्रिस्टको दया रहेछ म भित्र, हैन। अनि मेरो दादा जेठा दाई आउनुभयो, लडेर मरिसक्नुभयो, उहाँले भन्नुभयो, साइनी साइनी अब भदैनी 15 वर्ष 16 वर्ष लाग्यो, एउटा नाकमा फुली पनि लगाइदिन सकिन, एउटा ज्वाइँले पनि हेर्दैन होला, कुनै ज्वाइँले बिहा गर्दैन होला त्यसलाई, अब त्यतिकै बुढी कन्या बस्छ होला त्यसलाई, एउटा सुनको फुली लगाइदिनु पाएदेखि कोही ज्वाइँले हेर्थ्यो कि साइनी भन्नुभयो राति, होइन। खानासाना खाइसकेपछि मैले यहाँ एकानीभरको फुली लगाइरहेको थिएँ। त्यतिखेर दाइले भन्नु बित्तिकै कोठामा गएँ, घोडा टेकेर प्रार्थना गरेँ, अब हिन्दू थिएँ, भगवान्सँग प्रार्थना गरेँ। अनि त्यो खोलेँ, अनि प्लास्टिकमा प्याक गरेर, कागजमा प्याक गरेर बिहान जाँदा दिई पठाएँ, लु भदैलाई लगाइदिनु, यो फुली लाएर त्यसलाई लाउरे नै हेरोस्, लाउरेसँगै जाओस् मेरो भदैनी भनेर मेरो आत्मा हृदय खोलेर मैले दिएको थिएँ। साँच्ची नै आज त मेरो भदैनी यही नजिकै छ, यहाँ तलतिर छ उसको घर, नेपाल आर्मी छ ज्वाइँ। आमेन।
आमेन।
नेपाल आर्मी छ ज्वाइँ, एउटा छोरा एउटा छोरी पाइरहेको छ त्यो मेरो जेठी भदैनी, होइन। त्यसले गर्दाखेरि त्यो सुन दिएँ त्यहाँ प्रभु नपाउँदाखेरि मैले, होइन, त्यति सुन दिएको मैले। त्यस पछाडि अनि हाम्रो मम्मी पापा मरेपछि त्यहाँ सुन अलिअलि थिएछ, मलाई अंश आधी तोला मलाई अंश परेछ, सबैलाई बाँडेर अंशहरू सबै गरेर मलाई चाहिँ आधी तोला सुन आएको रहेछ। अनि साइली आऊ, पहाड आऊ, तिम्रो अंश आधी तोला सुन परेको छ, लिनु आऊ, कहिले लिनु आउने, हामी पुऱ्याउनु भ्याउँदैन भन्नुभयो मलाई फोनमा, होइन। अनि मैले भने जेठी भाउजूलाई दिनु, यहाँ आउने अस्ति यहाँ आउने भाउजूलाई, त जेठी भाउजूलाई दिनु। जेठी भाउजूलाई म धेरै माया लाग्थ्यो, बिचरा सोझी, होइन, एकदमै सोझी लाटी, बोल्न नजाने होला, केही कुरा नभन्ने, काम मात्रै गरिराख्ने, खुरुन्दार खुरुन्दार त्यस्तो, होइन। त्यो भाउजूलाई दिनु भयो मलाई, म पछि कमाएर यति लाएँ भने लाएँ, नभए भयो यति मलाई चल्छ भने त आधी तोला सुन पनि जेठी भाउजूलाई लगाइदिनु है भनेर यहाँ कानमा रिङ बनाएर लगाइदिनु भयो दाइले, होइन। यसरी म दया गर्ने मान्छे, अरूलाई, अरूले लाएको बरु खाएको, अरूको उन्नति, बाइबलले भन्दो रहेछ नि त, अरूको उन्नति भएको चाहिँ तिमीहरूलाई के होस् अरे, उत्साह होस् अरे। आमेन।
आमेन।
अरूको उन्नति भएको देख्दा हामीलाई भित्र उत्साह हुनुपर्छ अरे, हामीलाई डाहा हुँदैन, रिस हुँदैन भने बाइबलले भन्नुभएको रहेछ नि त। हेर्दा ठिक मेरो हृदय मिलेको, म हिन्दू हो नि त, कठोर अनगन्ती मन्दिर धाउने मान्छे, अनगन्ती पूजापाठ गर्ने मान्छे, होइन।
मसँग सुन थिएन, मसँग गहना थिएन, म रोगी बिमारी भएको कारण सबै मेरो गहनाहरू बजार पुगिसकेको थियो इलाज गर्नको लागि होइन। त्यो समय मलाई आधी तोला सुन मेरो माइतीले दिनुभएको कुराहरू लु ल्याइदिनु ल्याइदिनु, त्यहाँ हुँदै गरोस्, म लिन आउँछु, राखिदिनु है भन्नुपर्ने थियो नि। तर किन मैले त जेठी भाउजूलाई लगाइदिनु, यहाँ कानमा रिङ बनाइदिनु, दिनु लाउनु भाउजूले होइन, अरूले त्यहाँ लाएको देखेको छन् भने उसले पनि लाओस् होइन। यसरी मैले ती सुन दान गरेको थिएँ होइन प्रभु नपाउँदाखेरि। तर प्रभुलाई आएर पछि मैले एउटा फुली मात्रै दान गरेँ। यहाँ एकजना अगमवक्ता बहिनी आउनुभएको थियो यहाँ, अनि मैले एउटा फुली चाहिँ कालीकोट जिल्लाबाट पाएको थिएँ, सानो एक लाखको फुली। अनि मेरो बुहारीलाई लाउनु दिएँ, त्यसको नाकभरि घाउ आएछ, चिलाएर यस्तो रातो नाक भयो। अनि मम्मी मम्मी म लाउँदिनँ फुली त, मलाई चिलाएर घाउ आयो भनौँ। ल ल खोला खोला खैल्याउ भने मैले, फेरि मैले आफै मागेर राखेँ, त्यो घाउ भएछ किन लाउनु पर्यो त भने मेरो बुवा लाएँ राखेँ। त्यो उसको लागि होइन रहेछ, त्यो फुली चाहिँ मेरो बुहारीको लागि होइन रहेछन्, त्यो फुली चाहिँ एउटा अगमवक्ता बहिनीको लागि रहेछ। त्यो बहिनी यहाँ बेलुका आउनुभयो, अनि बिहान यहाँ हाम्रो बिहान सङ्गति हुन्छ, सङ्गति सकेर नुहाउनु जानुभयो। अनि नुहाएर आउँदाखेरि त त्यो उसको नाकको फुली त बजारे फुली रहेछ, त्यो सेतो बत्तीको इउँ भएको टनक्कै भाँचिएछ। अनि यसरी मेरो उसको हातमा यसरी ल्याएर, दिदी मेरो फुल त दुई टुक्रा पो भयो त, अब म के लाउनु भन्नुभयो। ए ला अब बजारमा गएर गाँस त मिल्छ मिल्दैन भन्दा मिल्दैन दिदी, यो त नक्कली फुली हो मिल्दैन भन। ए उसले फालिदिनु फालिदिनु मैले भने। यही सिटी रुममा है हामी दुईजना कुरा गऱ्यौँ। अनि घोडा टेकेर प्रार्थना गरेँ, मैले कोठामा गएँ। अनि प्रभु त्यो छोरीको फुली किन अरू त्यत्रो जिल्ला घुम्नुभयो उहाँ, कहीँ त फुली भाँचिएन, तर यहाँ आज हिजो राति आउनु अहिले बिहान ठनक्कै फुली भाँचिनु हराउनु के हो? अनि प्रभु किन यस्तो भयो भनेको त तैँले दराजमा राखेको छस् नि फुली त सुनको, त्यो नक्कली त्यसले किन लाउनु पर्यो, त्यसलाई म सक्कली जुटाइदिन्छु, त्यो तैँले दराजमा राखेको फुली त्यसलाई दे, तेरो बुवाले तैँले दिएको थिइस्, तेरो बुहारीको नाक मैले घाउ पारेको मने हो, अनि अब त्यो फुली त्यो छोरीलाई दे भन्नुभयो। ए हुन्छ ल प्रभु भने म खुसी भएँ होइन। जुरुक्क उठेँ, मेरो दराजबाट निकालेर लु बहिनी यो फुली यस्तो यस्तो बाटो आएको, यस्तो नानीले दिएको यो फुली चाहिँ उसको लागि प्रार्थना गरिदिनु, उसको नाम कल्पना है, यो सुनिदिने नानी चाहिँ। मैले भने धेरै सासु ससुराले हेला गरेर, श्रीमानले कान्छी बिहा गरेर अर्कै छोरा पाएर श्रीमान बसिरहेको कुराहरू सासूले ससुराले ऊ पर बाटोमा जस्तो सिका पर बाह्र यति खाना दिने, झरीमा बादलमा पानीमा होइन, त्यस्तो नानीले दिएको है, उसको लागि प्रार्थना गरिदिनु मैले भने होइन। त्यसरी मैले दिन पाएको थिएँ। तर आज परमेश्वरले मलाई धेरै दिनुभएको छ। आमेन।
आमेन।
र लिडिया छोरीले पनि आज उहाँले त घाँटीमा लगाएको यो सिक्री दिएर जानुभयो आज। आमेन, हालेलुया।
आमेन।
आमेन।
परमेश्वरलाई महिमा होस्। यो सिक्री अस्ति यहाँ हामी 3 बजी प्रार्थना गर्दै गर्दाखेरि आमालाई दे, आमालाई दे यो घाँटीको तेरो सिक्री भनेर यहाँ दर्शन आयो अरे। कति 9-10 दिन जति भयो होला हौ अगाडि नै होइन। हामी 3 जना यही सिटीमा प्रार्थना गर्दै थियौँ दिउँसो 3 बजी, म, पद्मा आमा अनि लिडिया। अनि उसको कानको त अस्ति खोलेर उहाँ चेपाङ बस्तीतिर दिइहाल्यो। अब यो घाँटीमा एउटा भएको प्रभुले हेरेर देख्न नसक्नु भएको, उसलाई कसले दिन्छ बिचरा। यो पनि खोइ के खरदार जागिर कुन के के जागिर गरेर कुन के के गरेर आफैले जोडेको गहना रहेछ होइन। उसले दुःख गरेर नखाएर नलाएर जोडेको गहना बिचराको, त्यो पनि त्यसको आँखा दृष्टिविहीन छ। हाम्रो प्रभु हेर्नु त कति भला हो कि के हो के प्रभु बुझ्नै सक्दिनँ, उहाँले देख्नै सक्नुहुन्न लाएको खाएको हो। They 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 खोल। अनि अघि अनि पुरानो हिजो बेलुका मलाई दिनुभयो। अन्तिम सबै हामीले विदाई कार्यक्रम गरिसकेपछि कोठामा आएर आमा यो तपाईँलाई प्रभुले आज तैँले आमा भन्, तैँले यो दिएर तैँले आमा भन्, तैँले नदिकन आमा नभन् भन्नुभयो अरे। कस्तो प्रभु त साँच्चै नै कति मान हो। हामीले केही कुरा दिएर पनि आमा भन्नु छोरी पनि भन्नु रहेछ। टेरिका डेन्जर हो, साइनो पनि घाँस नपाइने रहेछ नदी त। आमामामा यो दिएर मेरो हातमा लगाइदिएर आजदेखि मात्रै तपाईँलाई मैले यति दिन तपाईँलाई मैले आमा भने, तर होइन जस्तो हो त अरे। जब यो दिएँ तपाईँलाई आमा, अनि मात्रै बल्ल अब मैले आमा भन्नु सुहायो अरे। ल त्यसो भन्दै मेरो कोठामा बिहान दिन आफ्नो घाँटीको सिक्री खोलेर आज दिएर जानु रित्तिनु भयो होइन। यहाँ सुन गहना लगाएर भरे आउनुभयो थियो, अब यहाँ जाँदा रित्तै शरीरमा चाहिँ आत्मामा चाहिँ भरिपूर्ण। आमेन।
आमेन।
अब आत्माले प्रेरितको एक चेला उहाँले परमेश्वरले बनाउनु भएको छ। अब त्यहाँ जिउँदै गयो भने यसै नै मलाई जुटाउनु भयो, उहाँलाई जुटाउनुहुन्छ। आमेन,
आमेन।
Amen.
हालेलुया। है तर तपाईँ नसोच्नुहोस् है आमा दिदीबहिनी दाजुभाइहरू, होट मरियम दिदी आमा घरमा जानु त सिक्री दिनुपर्ने रहेछ, घरी दिनुपर्ने रहेछ, सबै दिनुपर्ने हो, जानु हुँदैन त्यहाँ त।
Hallelujah.
नसोच्नुहोस् है, यो त परमेश्वर बोल्नुभएको, मैले मागेको पनि होइन, मैले सोचेको पनि होइन, नसोचेको कुरा, नदेखेको कुरा र तिमीहरूलाई नजाने कुरामा गर्छु उहाँले भन्नुभएको छ नि, हो त्यही नै पुरा भएको हो नि त, हो कि होइन?
आमेन।
त्यस्तो नसोच्नुहोस्। तर प्रभुले जबसम्म जे दे भनेर हामीले नदिएसम्म हाम्रो जीवनमा के आउँछ? अशान्ति हुन्छ, अशान्तिले पुरै भरिन्छ। जब दिन्छ भने स्वर्गीय शान्तिले हामीलाई अभिषेकले उहाँले भर्नुहुन्छ। मेरो जीवनमा धेरै पटक यस्तो मैले अनुभव गरेको छु, मलाई थाहा छ, तपाईँले कतिले थाहा गर्दै हुनुहुन्छ होला, थाहा छ होला तपाईँलाई पनि होइन। त्यसले गर्दाखेरि आज यसरी नै, अनि आज हामीलाई 6-7 वर्ष अगाडि पनि सल्यान जिल्लाबाट एकजना सुशीला परिवार बहिनीले पनि हातमा चुरा यसरी नै, यो पनि आधी तोलाकै रहेछ होइन, छापावाला सुन्ने रहेछ, उहाँको बिल सहित मलाई दिएर जानुभएको छ, बिल पनि छ, छापावाला सुन रहेछ होइन, आधी तोला रहेछ। अनि उहाँले पनि त्यो बहिनीले पनि आधी तोलाको चुरा मलाई दिएर जानुभएको थियो आजभन्दा 5-6 वर्ष अगाडि होइन। त्यति बेला कति रोएँ, त्यो सुनलाई समातेर म रोएँ, गुवा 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 रोएँ। कति दिनसम्म मैले त्यो सुन मैले दराजमा राखिराखेँ, कसलाई दिनु प्रभु भन्दै, कसलाई दिनु प्रभु, को गैलाई दिनु भन्दै राखेँ। तँलाई कसलाई दिनु, तँलाई लाउनुको लागि मैले जुटाइदिएको, तैँले लगा। मलाई सूर्य प्रभुले भन्नुभएको थियो 2012मै मलाई भन्नुभएको थियो, म नक्कली गहना लाउँथेँ, तैँले नक्कली गहना नला, तँलाई म सक्कली गहना जुटाइदिन्छु, तर सक्कली गहना तैँले लाउनुपर्छ मलाई भन्नुभएको थियो। साँच्ची नै आज यसरी नै उहाँले जे बोल्नु मेरो परम प्रभुले त्यही नै जुटाउनु भएको छ। आमेन। यो नक्कली होइन, छापावाला सुन्नु, सक्कली हो, किनकि हाम्रो प्रभु साँच्चै सक्कली हुन्छन्।
आमेन।
म मेन पारमा त्यो जग्गाको बारेमा मेन पारमा मान्छेलाई म त्यस्तो भेटी खान्थेँ, तैँले यस्तो भेटी नखा, यो अशुद्ध भेटी नखा, तँलाई म सुफल भेटी, म तँलाई म शुद्ध भेटी जुटाइदिन्छु, मेरो भण्डारबाट तैँले मेरो शुद्ध भेटी तैँले खाएर मेरो सेवा गर्नुपर्छ छोरी, मलाई उहाँले भन्नुभयो। आमेन।
आमेन।
साँच्ची नै आज ठ्याक पुरा भइरहेको छ। त्यो दलाल गरेर, कुना बखै गरेर होइन, कुनै पैँचो काटेर, ऋण काटेर, ब्याज काटेर आज मैले प्रभुको जनलाई खुवाउनु पाउनु परेको छैन र आफूले पनि खानु लाउनु परेको छैन, परिवार मैले धान्न परेको छैन। आमेन। उहाँको सुफल भेटी, हृदयका भेटी, प्रभु बोल्नुभएको भेटीद्वारा नै आज सबै कामहरू उहाँले गरिराख्नु भएको छ र मेरो परमप्रभुलाई म धेरै धन्यवाद दिन्छु होइन।
आमेन।
र उहाँ बहिनीले पनि त्यसरी सुन्देर जानुभएको थियो, मरियमलाई दे, उहाँको हातमा लाँदा पुरा हात चिलाइहाल्थ्यो, घाउ हुन्थ्यो अरे, त्यो घाउ बनाउने म नै थिएँ त्यसको होइन, तँलाई दे भनेको मैले नै हो भन्नुभयो उहाँले। साँच्चै त नदिएछ हाम्रो के हुन्छ, हाम्रो जीवनमा अशान्ति हुँदछ। अनि पारी पारी भेगतिर सेवाकाईमा गएँ, त्यहाँ तिल्लरी पोतेर लाएको हुन्थ्यो आमा दिदी बहिनीहरूले होइन। अनि त्यो हिलिङ हुँदै गर्दा पवित्र आत्माको अभिषेक भएर जाँदै गर्दाखेरि त्यो अब आँखा बन्द हुन्छ, पुरा उनीहरू कामेको कामै हुन्छ अपवित्र आत्माको उपस्थितिले होइन। अनि त्यो उनीहरूको सिक्रीमा र ए के अरे सरी त्यो पोतेमा र तिलरीमा त कालो सर्पले बटारेर यस्तो मुख गरेर खाँदै गरेर दर्शन देख्नुहुन्थ्यो अरे होइन। म त देख्दिनँ थिएँ, उनीहरूले आफै देख्नुभएको कुराहरू, मैले देखेको होइन। उहाँले देखेर अनि मलाई यस्तो कोटा कोटा के आमा आमा यो तिलरी खोलिदिनु, यो पोते खोलिदिनु। अनि किन खोल्नु भन्दा खोल्नु खोल्नु प्रार्थना गर्ने नदिँदो रहेछ, यहीँ घाँटी यस्तो घ्याक्दो रहेछ सर्पले होइन, कालो साँपले अरे। अनि मुख आँ गरेर खानु खोज्दो रहेछ। त्यो पोते र तिलरीमा त पुरा बटारेको कालो साँप। धेरै आमा दिदी पनि देख्नुभयो, एकजना पास्टरनी आमाले पनि देख्नुभयो। उहाँ पास्टरनी आमाले पनि उसको आमाले बाख्रा बेचेको पैसाले तिलरी सानो बनाउनु भएको रहेछ। तर शिक्षा त त्यहाँ भएको थियो, हामीले तिलरी पोते लाउनु हुँदैन, त्यो चाहिँ शिवजी र पार्वती करार हो, तर हामी त यसुसँग करार चाहिँ हाम्रो पवित्र बाइबल हो मैले भनेर आएको थिएँ। तर उसले टेरेन, लाखो लाई लाखो लाई कति एक डेढ वर्ष कि एक वर्ष कति लाएपछि रातको 2 बजे चाहिँ कालो सर्प आएर घाँटीभरि बटारेको अरे, त्यो पोतेमा र तिलरी पोतेमा बटारिएको अरे कालो सर्प, अनि यस्तो मुख आँ गरेर उसलाई निल्न लागेको अरे रातिको 2 बजे दर्शन सपनामा। अनि झुलुक्क उठेर त्यो पोते चट्टे चुराएर ऊ पर ढोकामा फालिदिनु भयो अरे। अनि श्रीमान छक्क परे, के भयो के भयो तिमीलाई, के भयो के भयो भनेर भन्नुभयो अरे। साँच्ची नै मरियम आमाले यहाँ आएर भन्नुभएको थियो तिलरी पोते लाउनु हुँदैन, त्यहाँ चाहिँ त्यो पुरानो हाम्रो बानी बेहोरा नै हो, पुरानो स्वभाव नै हो, त्यहाँ चाहिँ राम्रो हुँदैन, आशिष आउँदैन, यो करार शिवजी र पार्वतीको हो, तर हाम्रो यसुसँग करार बाँध्नुपर्छ भनेर आमाले त भन्नुभएको थियो। तर मेरो आमाले दिएको माइतीबाट आएको सुन हो, दाइजो हो भनेर चाहिँ मैले यसरी गरेको थिएँ बुढो, म लाउँदिनँ अब यो पोते र तिलरी, म बुहारीलाई दिन्छु भने उसको भाइ बुहारी आइपुगेछ, ठिक्क त्यतै 9 बजी आइपुगेछ अरे, त्यो भाइ र बुहारीलाई दिएर पठायो अरे होइन। हो त्यसरी नै आज त्यो तिलहरीहरू आएको थियो मसँग, दुई तिनवटा तिलहरी आएको थियो होइन जिल्ला जिल्लाबाट। अनि प्रभुलाई अनि भरे त खोलिदिएँ मैले, अनि मैले तल गुन्द्री मुनि लाएर बेसरी खुट्टाले किल्चिँदै मैले प्रार्थना गरेँ। भरे सङ्गति सिकेपछि त्यो पोतेर त्यो सुन तिलहरी मैले दिएको त आमाले लिनु भएन। आमा त्यो त्यस्तो सर्पले बटार्दो रहेछ, हामी लाउँदैन, तपाईँ नै लानु भनेर त्यताबाट सुनहरू यसरी प्रभुले मलाई जुटाउनु भएको थियो होइन। किनकि मैले दिएको कारणले गर्दा उहाँले मलाई दिनुभयो। आमेन। र हामी विश्वासीहरू चाहिँ हामी लिनुभन्दा दिनु सिक्नु पर्दो रहेछ। जब दिन्छौँ अनि हामी लिन पनि सक्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यो लिडिया छोरीको जीवनमा परमेश्वर प्रशस्त आशिष दिनुभयो। उहाँलाई एउटा पीडा छ कि म अस्ति पनि धेरै सुन्दै थिएँ, म फोनमा सुन्दै थिएँ, उसको आफन्तहरू सबै हिन्दूहरू हुनुहुन्छ, अनि त चाहिँ बुढी कन्या भएर बसिस्, तेरो यसुले खै तँलाई ज्वाइँ दिएको त होइन त, बुढी कन्या हुन्छस्, तैँले कहिले बिहा गर्छस्, तेरो बहिनी सबै विवाह गरेर नानी कहाँ भइसक्यो भनेर कतिले यहाँ भन्दै गरे मैले सुन्दै पनि थिएँ होइन। हामी अब विश्वासी भए पो कुरा बुझिन्छ होइन। विवाह नगर्दा पनि हाम्रो दुला हाम्रो यसो हुनुहुन्छ भनेर हामी आनन्दित हुन्छौँ, प्रभु हामी रमाउँछौँ। तर उहाँहरू हिन्दूले त त्यसरी बुझ्नुहुन्न, प्रभु नपाउनेहरू त यता विवाहकै कुरा हुन्छ, ढिलो विवाह भन्नु भने पनि कुरा काट्ने हुन्छ, के के हुन्छ होइन। त्यसले गर्दा त्यो पिरले गर्दाखेरि यति इच्छा भयो भने र प्रभुको इच्छा भयो भने यति जोडी आफ्नो शिर जुटाउनुहुन्छ भने उहाँ विवाह गर्ने कुरा छ। हामी सबैले उहाँको निम्ति प्रार्थना गरिदिउँ। साँच्चै उहाँले आज असल कुरा उहाँको भण्डारमा रोक्नु भएको छ भने उहाँले पनि असल कुरा सबै परमप्रभुले दिनुभएको छ। आमेन। हामी उदार चित्तले हामी सबैले प्रार्थना गरिदिनुपर्छ लिडिया छेत्रीको लागि होइन। उहाँ छेत्रीको छोरी, म राई नाक थेप्चो भएको, ऊ नाक चुचो भएको होइन, तर प्रभुको यीशुको रगतले उहाँको प्रेमले गर्दा, उहाँको अनुग्रहले गर्दाखेरि उहाँले हिजो पनि भन्नुभयो नि हाम्रो कहिले पनि झगडा भएन। आमेन। हामी एकसाथ मिलेर बस्यौँ। म रैनी नाक थेप्चो भएको मान्छे, म त जाँड सिकाएर मातेर मान्छे काट्दै हिँड्ने मान्छे, छारा छारा बोल्दै हिँड्ने मान्छे, मेरो जात त हो कि होइन। दिन रात रक्स जाँड रक्सीमा डुब्ने, ओल्लो छेउलाई पल्लो छेउ गर्ने, त्यस्तो मेरो जात हो नि होइन। म राई, तर मेरो प्रभुको वचनले त्यो दिनु गर्नुहुन्न। आमेन। त्यो गर्न दिनुहुन्न मेरो प्रभुको वचनले। अर्कालाई प्रेम गर्ने, को धनी को गरिब, को जाति को पाती, उहाँको आज्ञा पालन गर्नेहरूलाई प्रेरित तुल्याउनुहुन्छ। आमेन। हामी सबै प्रेरित हो, यो 12 जना मात्रै प्रेरित होइन। जसले उहाँको वचनलाई पालन गर्छौँ, पवित्र आत्माको अगुवाईद्वारा दर्शन भिजन लिएर रातभर दिनभरि प्रार्थनामा निरन्तर निरन्तर अनि उपवासमा अनि उहाँ कुराकानी गर्नुहुन्छ, अनि हाम्रो पवित्र आत्मा बोल्नुहुन्छ, हाम्रो अब्बा बोल्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि उहाँलाई असल पनि यदि प्रभु इच्छा छ भने उहाँलाई येशू ख्रीष्ट जस्तै हृदय भएको आफ्नो शिर दिनुभएको होस्। जहाँबाट छ, पूर्वबाट पश्चिम त दक्षिणमा जहाँ छ उहाँलाई जोडी जुटाउनु भएको हो। यदि प्रभु इच्छा छैन भने पनि उहाँको जीवनमा प्रभु स्वयं भइकन आफ्नो छोरीलाई डोराउनु भएको होस्। आमेन। यही हाम्रो प्रार्थना छ र परमेश्वरलाई धन्यवाद। यो आशिष कुराहरू धेरै छ। यो आमा कति कुरा आशिष मैले भन्ने, कति देखाएको, कति सुनाएको नभन्नुहोस् है। यो कुराले दिक्क नलागोस् तपाईँको जीवनमा, तर आशिष मिलेको होस्। आमेन। किनकि अब्राहमको पनि आशिष सारा संसारले थाहा गरे नि त, हो कि होइन? हो, हाम्रो पनि आशिष सारा संसारले थाहा गर्नुपर्छ। अब्राहमको बुढेसकालमा चाहिँ थाहा भयो, सारा संसारले बालुवा सरी तँलाई सन्तान दिन्छु, एउटा पालमा टाँगेर झुपडीमा पालमा गएर प्रभु बोल्नुभयो। के महल घरमा बिल्डिङ घरमा बोल्नुभयो परमेश्वर? बोल्नु भएन। पाल टाँगेर गएर सबै कुरा धन सम्पत्ति छोडेर गएपछि प्रभु बोल्नुभयो, हो कि होइन? र अब्राहमको आशिष सारा संसारले थाहा गरिन्छ भने यो मरियमले पाएको आशिष सारा संसारले थाहा गर्नै पर्छ। आमेन। देख्नै पर्छ, सुन्नै पर्छ। म सुनाउँछु, सुनाउँछु, सुनाउँछु। सुन्नेले सुन्नुहोस् र आशिषमय हुनुहोस्, नसुन्ने नसुन्नुहोस् र पनि तपाईँले जीवन पाउनुहोस्। आमेन। आशिषमय हुनुहोस्। अनि एकजना हिजो साइप्रसबाट एकजना बहिनीले भन्नुहुँदै थियो, दिदी त्यहाँको तपाईँको विदाई कार्यक्रममा रोएको रोइ भयो अरे। म रोएको रोएकै भयो दिदी, मलाई फोन गरेको गरे फोन भ्याउँदिनँ फेरि हो, बिजी बिजी के हो के बिजी, परमेश्वरलाई महिमा होस् होइन। भरे मलाई भिडियो कल खोलेको त आँखा भरि आँसु गरेर मलाई हेरिराख्नु भएको। आमेन। अनि किन रुनुभयो, के भयो भन्दा, ल तपाईँको त्यहाँ त्यो लिडिया बहिनीलाई बिदाई गर्नुभयो, घर जानु हुँदो रहेछ, त्यो बिदाईको कार्यक्रम हेरेर मलाई रोन आएको आएकै दिदी भयो, मेरो हृदय टुटेको टुटै भयो। प्रभुको प्रेम कति महान हो त नि, उहाँको प्रेम हामीले कुनै कुरा नाप्न सकिँदैन। आमेन। हामीको प्रेम लिने र हाम्रो हृदयभित्रको आत्मा हुने मात्रै महसुस गर्न सकिन्छ मात्रै, तर हामीले नाप गर्न सकिँदैन। आमेन। यति धेरै उहाँले प्रेम र वास्ता गर्नुहुन्छ, तर उहाँको डर भय उहाँको आज्ञाकारीलाई मात्रै हो है, उहाँको आज्ञा पालन नगर्नेहरूलाई त्यस्तैमा जिउन दिनुहुन्छ।
तपाईँ ड्रग्स खान्छ, ड्रग्स खानु नै दिनुहुन्छ, त्यत्तिकै छोडिदिनुहुन्छ होइन। व्यभिचार गरिदिन्छ, व्यभिचारै छोडिदिन्छ, त्यत्तिकै छोडिदिनुहुन्छ होइन। तर हामीले गर्नु हुँदैन। जब म सोचे भने मलाई फर्काउनुहुन्छ, मलाई खिच्नुहुन्छ आफूतिर। आमेन।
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 हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको जिउँदो वचनले, जिउँदो आशिषले हामी सम्पूर्ण सारा विश्व राष्ट्रलाई नै, विश्व देशलाई नै आशिष र जीवन मिलोस्। आमेन।
आमेन।
हस् त, सम्पूर्ण जति पनि लाइभमा हुनुभयो, कमेन्ट र सेयर गरिदिनु हुने सम्पूर्ण प्रभुका जनलाई धेरै धेरै धन्यवाद। साथै ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।